सीताकी आमालाई भेट्न बाजेले कोसेली जेरी लिएर आएका थिए। रमेशलाई बाहिर देखेर खोइ त सुभद्रा, मैले उनलाई जेरी ल्याइदिएको छु भन्छन्। अनि रमेश खुसी भएर ए जेरी भन्दै प्लास्टिकबाट निकालेर कप खाइहालेका थिए। बाजे त रिसाएर कस्तो सोध्दै नसोधिकन हात हालेर खाइदिएको हँ, खानै नपाएको दरिद्र पो रहेछ भन्छन्। ठ्याक्कै सीताकी आमा ए बाजे पो आउनु भएछ भन्दै बाहिर निस्केकी थिइन्। अनि रमेश त त्यो एक गाँस टोकिसकेको जेरी पनि रिसाएर त्यहीँ बेन्चमा फालिदिन्छन् अनि जान्छन्। सीताकी आमाले चाहिँ के भयो यसलाई, कता गएको भनेर सोध्छिन्। अनि त्यसपछि बाजेले चाहिँ हेर न तिमीलाई मिठो लाग्छ भनेर मैले जेरी ल्याएको थिएँ, सोध्दै नसोधिकन हात हालेर निकालेर खायो है भन्छन्। अनि सीताकी आमाले ठिकै छ त, के भयो त उसले खाएर पनि भन्छन्। अनि त्यसपछि तपाईँले गाली गर्नुभयो कि क्या हो भनेर सोधेकी थिइन्। बाजेले भने नसोधिकन किन खाएको भनिदिएको थिएँ, रिसाएर गयो भन्छन्। अनि फेरि सीताकी आमाले चाहिँ लौ किन त्यस्तो भनिदिनु भएको त, झन् त्यसै त उसको नजरमा तपाईँ लोभी अरूलाई होच्याएर बोल्ने हुनुहुन्छ, झन् त्यस्तै व्यवहार देखाउनु भयो है भनेकी थिइन्। बाजेले त ला त्यसले मेरो बारेमा त्यस्तो पो भन्छ, अब के गर्ने होला त भन्छन्। अनि सीताकी आमाले त हो नि त, अस्ति मैले तँलाई बाजे कस्तो लाग्छन् रमेश भनेर सोद्धाखेरि अरू कुरा त ठिकै हो, तर बाजे अलिकति लोभी छन् अनि अर्कालाई होच्याएर बोल्छन् के भनेको थियो, तपाईँले झन् त्यस्तै पारा देखाइदिनु भएछ नि, बिचराको मन दुखाइदिनु भयो भनेकी थिइन्। अनि बाजेले त अब तिमीलाई मिठो लाग्छ भनेर लिएर आएको, अनि सोध्दै नसोधिकन उसले खाएपछि अनि म आवेशमा आउनु परेन त भन्छन् र अब के गर्ने होला त भन्छन्। अनि सीताकी आमाले चाहिँ जानु फकाएर ल्याउनु भन्दाखेरि मान्ला त, मैले कसरी फकाउने त्यसलाई भन्दाखेरि सीताकी आमाले भने होइन बाबु, मैले त तँसँग अघि जिस्केको थिएँ, यो सबै तेरो लागि लिएर आइदिएको हो भनेर भन्नु त भनेकी थिइन्। अनि त्यसपछि त बाजेले तर यो त मैले तिम्रो लागि ल्याइदिएको हो नि भन्छन्। बाजेको कुरा सुनेर सीताकी आमा भने फेरि लोभ गर्न थाली भ्याउनु भयो होइन, झन् उसले त्यस्तै भन्छ, अनि जानु न त्यति भनिदिनु भइहाल्यो नि त, अब त्यसले खाए पनि मैले खाए जस्तै हो भन्दाखेरि बाजेले भने मेरो मन राख्न भए पनि एउटा खाइदेऊ न भन्छन्। अनि सीताकी आमाले भने एउटा जेरी निकालेर खाएकी थिइन्। त्यसपछि बाजेले तर यो सबै मैले त तिम्रै लागि ल्याएको हो के भन्छन्। अनि फेरि सीताकी आमाले जानु जानु रमेशलाई फकाउन जानु भन्दै पठाउँछिन्। अनि बाजे भने रमेश अब कता बसेको छ, म त्यसलाई खोजेर फकाएर ल्याउँछु भन्दै त्यो जेरीको पोको बोकेर जान्छन्। रमेश पखेरातिर आएर एक्लै बसिरहेका थिए। यत्तिकैमा घनश्याम बा आएर ए रमेश भनेर बोलाउँछन्। घनश्याम बालाई देखिसकेपछि त रमेश जुरुक्क उठ्छन्। अनि त्यसपछि घनश्याम बाले चाहिँ होइन तैँले त मेरो घरको बाटै बिर्सिस् त, अनि फेरि सहर गएको थिइस् भन्ने सुनेको थिएँ, आइसकेछस् त भनेर सोधेका थिए। अनि रमेशले बस्न मन लागेन त्यही भएर आएको भन्छन्। अनि फेरि घनश्याम बाले चाहिँ मेरो घर छोड्दा त के काने लछार बाटो लाउँछु भनेको थिइस् त, तर सुभद्राको घरको गोठालो गरेर बसेछस् त भनेर भन्दाखेरि रमेश रिसाउँदै मलाई काकीको घरको गोठालो गर्दै खुसी लाग्छ भन्छन्। अनि त्यसपछि त फेरि घनश्याम बाले थुइक्क नामर्द जस्तो कुरा नगर, छोरा मान्छे भइसकेपछि मनमा आँट हुनुपर्छ, आजभोलिको जमानामा पैसा नै सबैभन्दा ठुलो कुरो हो, पैसा भएन भने कसैले पनि गन्दैन, जसलाई तैँले आफ्नो भनेर तिनीहरूको अघि पछि लागेको छस् नि, भोलि तँलाई गाह्रो पर्दाखेरि तँलाई उनीहरूले फर्किएर पनि हेर्दैनन्। अनि फेरि त्यो सीता अरूसँग बिहे गरेर किन गई त, यदि तँसँग पैसा हुन्थ्यो भने त्यो तँसँग नै बिहे। एकछिन एकछिन एकछिन, हाम्रो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला भिडियोमा लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइबका साथै सीता सिरियल कतिको मनपर्छ कमेन्ट पनि गर्नुहोला। तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएकै छैन, सब्सक्राइब गर्न एक पैसा पनि लाग्दैन, एकदमै फ्री छ। त्यही भएर च्यानललाई सब्सक्राइब गरी आगामी भागहरू पनि हेर्नको लागि हामीसँगै जोडिनुहोला। ल अब भने कहानीमा अगाडि बढाउँ। गरेर बस्थी, अरूसँग जान्थिने, जतिसुकै तैँले आफ्ना हुन् उनीहरूको खुसी नै मेरो खुसी हो भने पनि यहाँ जतिसुकै जे जे भए पनि पैसा नै अगाडि आउँछ भन्छन्। तर घनश्याम बाको कुरा सुनिसकेपछि मलाई कमाउनु छैन पैसा, मलाई चाहिएको छैन धन सम्पत्ति, म जे कुरामा खुसी हुन्छु नि मलाई यति नै ठिक छ, मलाई यति भए पुग्छ, मलाई जानु छैन कहीँ पनि भन्दै रमेशले भन्दाखेरि घनश्याम बाले भने त्यस्तो नभन्, पैसा नभइकन आजभोलि केही पनि हुन्न, भोलि बिहान त यसो तलमाथि भएर बिरामी परिस् भने पनि पैसा नै चाहिन्छ, कुनै पनि तेरा आफ्ना भनाउँदाहरूले तेरो साथ दिँदैनन्। ल अहिले त सुभद्राको घरमा बसेको छस्, भोलि सुभद्राको घरमा उसको छोरो फर्किएर आउला अरे, अनि तँलाई त त्यो घरबाट लात हानेर निकाल्छन् भन्छन्। बिख नभएको सर्प र इख नभएको छोरा मान्छे कहिले पनि काम लाग्दैन भन्दै घनश्याम बाले भनिसकेपछि अनि रमेशले भने मलाई थाहा छैन मैले पछि गएर के गर्छु, टुरो हुँ, त्यही भएर जसले अलिकति माया देखाउँछ मैले त्यसलाई आफ्नो ठान्छु, अनि जसले मलाई टाउको लुकाउन छत दिन्छ त्यसैलाई नै आफ्नो घर ठान्छु। सानैदेखि तपाईँहरूले नै मलाई आफ्नो कमारी बनाउनु भयो, गोरुलाई बाँधे जस्तो गरेर पाल्नु भएको थियो, तपाईँहरूको इसारामा खानु पर्थ्यो, तपाईँहरूको इसारामा मैले काम गर्नु पर्थ्यो, कुनै दिन मैले गाह्रो साह्रो दुःख कष्ट केही भन्न पाइनँ, सबै थोक मैले ठिक्क पार्नु पर्थ्यो, तर कमसेकम अहिले मैले स्वतन्त्र भएर त बाँच्न पाएको छु भनेर रमेशले भन्दाखेरि घनश्याम बाले हो मैले तँलाई सानैदेखि मेरो घरमा लगेर पालेको हो, तर मैले त्यतिखेर लिएर नगएको भए त अहिलेसम्म मर्थिस् कि बाँच्थिस् कि कस्तो हुन्छस् त्यो मलाई थाहा छैन। त्यति भनिसकेर घनश्याम बाले चाहिँ छोड्दे पुराना कुराहरू, तँलाई केसरीले भेट्न असाध्यै मन गरेकी छ, हिँड्न एकचोटि भेट्नको लागि, उसको त्यति भेट्ने इच्छा पुरा गरिदे भन्छन्। अनि रमेश चाहिँ केही नबोलिकन घोसेमुन्टो लगाइरहेका थिए। अनि घनश्याम बाले चाहिँ केसरीलाई भेटेर फर्किएर आइहाल्लास् के भनेर भन्छन्। अनि त्यसपछि रमेशले पनि ल त नि जाउँ न त भन्दै उतै घनश्याम बाको पछि पछि जान्छन्। यसरी रमेश घनश्याम बाको पछि पछि गएको बाजेले भने ठ्याक्कै देखेका हुन्छन्। घनश्याम बाको घरमा पुगिसकेपछि घनश्याम बाले चाहिँ आफ्नो श्रीमतीलाई बोलाउँछिन् अनि हजुर भन्दै आएकी थिइन्। रमेशलाई देखेर ए बाबु त आइस भन्छन्। अनि त्यसपछि त सानैदेखि पालेका हौँ हामीले तँलाई, तेरो माया त हामीलाई लगाइहाल्छ नि, तैँले हामीलाई माया नगरे पनि कमसेकम हाम्रो नुन सम्झिएर त आउनु पर्थ्यो नि, पखेटा लागेपछि उडिस है भन्छन्। अनि त्यसपछि घनश्याम बाले चाहिँ अब आफ्नै छोराछोरी त हुर्के बढेर पखेटा लाएपछि फर्किएर गुणमा आउँदैनन् भने यसलाई त झन् के भन्नु छ र भन्छन्। अनि अझ केसरी आमाले त मलाई अरू कुरा केही पनि थाहा छैन, हेर बाबु तँ नभएर मेरो दुईटै हात भाँचिए जस्तो भएको छ, अब तँ कहीँ पनि जाने होइन, यहीँ बस्ने हो भन्छन्। अनि त्यसपछि घनश्याम बाले पनि हेर बाबु हाम्रो छोराछोरीहरू हुर्के बढे उतै सहरतिर पढे, अब फर्किएर यो गाउँमा आउँदै आउँदैनन्, अब हाम्रो अन्तिम बाँच्ने सहारा भनेको तँ नै होस्, छोरा भने पनि जेसुकै भने पनि तँ नै होस्, हाम्रो यति धेरै सम्पत्ति छ, हामीले तँलाई त्यो तलको खेत तेरो नाममा पास गरिदिने विचार गरेका छौँ अनि एउटा घर पनि बनाइदिन्छौँ, त्यति भएपछि तँलाई पनि तेरो घरजम गर्न सजिलो हुन्छ भन्छन्। अनि त्यसपछि त केसरी आमाले तेरो आफ्नै घर हुन्छ, खाना बस्नको लागि हामीले सबै व्यवस्था मिलाइदिन्छौँ, तँलाई बेला बेलामा खर्च गर्ने पैसा पनि दिन्छौँ बाबु, त हामीसँगै बस भन्छन्। अझ घनश्याम बाले त सधैँ अरूको खुसीको लागि मात्रै बाँचेर हुँदैन, अब तैँले आफ्नो लागि सोच्नुपर्ने अनि आफ्नो लागि बाँच्नुपर्ने बेला आएको छ। अहिले त तँ जवान छस्, हात पाखुरा बलिया छन्, भोलि तलमाथि केही भयो तँ बिरामी परिस् भने कसले तँलाई हेर्छ भन् त भन्छन्। अनि त्यसपछि केसरी आमाले पनि त्यही त, अहिले तैँले जसलाई आफ्नो भनिरहेको छस् नि, भोलि तँलाई दुःख पर्दाखेरि त्यही आफ्नाहरूले तँलाई व्यवस्था गर्छन्, तँलाई हेर्दैनन् बाबु, हामीले भनेको मान, हामीसँगै बस भन्दै रमेशलाई भनिरहन्छन्। जे जस्तो भए पनि हामीले तँलाई सानैदेखि हुर्काएको, हामीलाई तेरो माया लाग्छ बाबु, हामीले तेरो भलाइको लागि नै भनेको हो, एकचोटि राम्ररी सोच विचार गरेर मलाई जवाफ दिए है भन्छन्। रमेश एकदमै सोचमा पर्छन्। यता फेरि बाजेले रमेश घनश्यामसँग गएको हो भनेर भन्छन्। अनि त्यसपछि घनश्यामले पक्कै पनि रमेशलाई ललाइ फकाइ गरेर लिएर गएको हुनुपर्छ के भन्छन्। अनि त्यसपछि सीताकी आमाले भने अब के गर्दा राम्रो हुन्छ के गर्दा नराम्रो हुन्छ भन्ने उसलाई राम्ररी थाहा छ, राम्ररी सोच विचार गर्न सक्ने मान्छे हो, अब मैले के भनौँ र भन्छन्। अनि बाजेले फेरि कतै अघिको कुराले त होइन रमेश रिसाएर घनश्यामसँग गएको भन्दाखेरि सीताकी आमाले चाहिँ त्यस्तो होइन, रमेशले हामीलाई असाध्यै धेरै माया गर्छ अनि फेरि हाम्रो खुसीको लागि उसले जे पनि गर्न सक्छ, त्यति सानो सानो कुरामा रिसाउने चित्त दुखाउने उसको बानी छैन भन्दै रमेशकै बारेमा कुरा गरिरहेका थिए। ठ्याक्कै रमेश आइपुग्छन्। अनि आमाले चाहिँ बाबु त घनश्याम दाईसँग गएको थिइस् भनेर सोध्छिन्। अनि त्यसपछि रमेशले अँ भनिसकेपछि के भने त घनश्याम दाईले भनेर सोद्धा के हुनु नि, तल खेत मेरो नाममा पास गरिदिन्छु, एउटा घर पनि बनाइदिन्छु भनेका छन् भन्छन्। अनि त्यसपछि त बाजेले ए खेत अनि घरै दिने हुन् भने त तिनीहरूसँग गए पनि हुन्छ भन्छन्। अनि त्यसपछि त रमेशले भने तर बाजे मलाई उनीहरूको सम्पत्तिमा अलिकति पनि लोभ छैन भन्छन्। सीताकी आमाले चाहिँ तैँले के भनिस् त भनेर सोधेकी थिइन्। मैले त के भन्नु नि, काकी र सीता नै मेरो खुसी हो, उहाँहरूको खुसीको लागि मैले जे पनि गर्छु भनेको छु, अनि काकीलाई सोधेर मात्रै मैले जवाफ दिन्छु भनेर आएँ भन्छन्। अनि त्यसपछि त सीताकी आमाले भने मैले के भन्नु र, अब त जानेको छस् बुझेको छस्, तँलाई जे गर्दा ठिक लाग्छ जे गर्दा खुसी मिल्छ नि त्यही गर बाबु, मैले केही पनि भन्दिनँ भन्छन्। के अब रमेशले आफ्नो घर बनाउन पाउँछु अनि आफ्नो छुट्टै सम्पत्ति हुन्छ, मैले जे गरे पनि हुन्छ भन्ने सोचेर अब यो सीताको आमाको घर छोडेर जालान् त? हुन त सधैँभरि सीताकै पछि लागेर सीताकै आमाको पछि लागेर पनि त रमेशको जिन्दगी जाँदैन नि। अब छिटोभन्दा छिटो रमेशको पनि एउटा नयाँ तरिकाले जिन्दगी सुरु हुनुपर्छ अनि रमेश पनि आफ्नो जिन्दगीमा अगाडि बढ्नुपर्छ भन्ने पक्कै पनि तपाईँहरूले पनि चाहनु भएको छ होला होइन? आफ्नो विचार चाहिँ कमेन्ट गरिहाल्नुहोस् है। यता गरिमा चाहिँ भोकले आत्तिएर कहाँ गएको होला त्यो जगत त, यति बेलासम्म पनि आएन, आफू यहाँ भोकले मर्न लागिसकेँ, कस्ता पापी अधर्मी रहेछन्, यतिखेरसम्म पनि खाना खान आइने भनेर वास्ता पनि नगर्ने भन्दै फतफताउँछिन्। अनि सरक्क भान्सातिर जान्छन्। भान्सामा गएर यताउति हेरेकी थिइन्, भात देखेपछि त त्यहीँ बसेर खपाखप खान थालेकी थिइन्। सृष्टि ढोकामा उभिरहेकी हुन्छन्। अनि ठ्याक्कै गरिमाले पनि सृष्टितिर हेर्छिन्। अनि त्यसपछि खानासाना खाएर जुठो भाँडा थुपारेको छ, सर्लक्क भाँडा माझ्ने नि भनेर अराउँछिन्। सृष्टि गइसकेपछि गरिमा भने आँखा मर्काउँदै भात खान थाल्छिन्। खाइसकेपछि गरिमाले चाहिँ भाँडा माझ्दै थिइन्। सीताका सासू ससुरा कतैबाट आएका थिए। गरिमाले भाँडा माझेको देखेर सीताकी सासू त होइन के अचम्म देख्दैछु म भनेर चिच्याउन थाल्छिन्। अनि त्यसपछि त सृष्टिले खाएपछि काम गर्नुपर्छ भन्ने थाहा छैन त, काम गर्न नजानेकोलाई काम गर्न सिकाएको नि आमा भन्छिन्। अनि त्यसपछि त सीताको ससुराले भने अब काम गर्न लागेको मान्छेलाई पनि किन यहाँ बसेर धेरै जिस्काउनु पर्यो र काम गर्न नजानेको मान्छेलाई त सिकाउनु पो पर्छ त भन्छन्। अनि सृष्टिले भने त्यही त नि, अब के के काम जानेको छैन, मैले सबै काम सिकाइदिन्छु कि चिन्ता नगर्नु भनेकी थिइन्। गरिमा रिसाएर जान थाल्छिन्। अनि सृष्टि ठ्याक्कै बाटो छेक्दै भाँडा माझेर सकिएकै छैन, कहाँ जान लागेको, खुर्को त्यो भाँडा सबै सिनिक्क पारेर माझ्ने भनेर कराउँछिन्। अनि फेरि गरिमा रिसाउँदै गएर भाँडा माझ्छिन्। भाँडासाँडा माझिसकेर यता कोठामा आउँछिन् र गरिमा त रिसले चुर हुँदै कपडा प्याक गर्न थाल्छिन्। कपडा प्याक गर्दै थिइन्, यतिकैमा जगत आइपुग्छन्। अनि गरिमा त रिसले आगो भएर जुर्को उठेर आएर जगतको कठालो समाउँदै कहाँ गएका थियौ यति बेलासम्म, म यहाँ भोकले मर्न लागेको थिएँ, मेरो केही वास्ता छैन भनेर चिच्याउँछिन्। अनि जगत चाहिँ तिमीले नै अघि खाना खान्न भनेको होइन त, त्यही भएर म यसो बाहिरतिर गएको हो नि भन्दा मलाई भोक भोकै मरोस् भनेर छोडेर कुकुरको मुख धोक्न गएको थिइस् भनेर कराउँछिन्। अनि जगतले होइन भन्दाखेरि तँ यहाँ एकछिन नहुँदाखेरि के के भयो भन्ने कुरा थाहा छ, अब म यो घरमा एकछिन पनि बस्न सक्दिनँ, म अब मेरो बाबाको घरमा जान्छु भनेर जगतलाई थर्काउँछिन्। अझ गरिमाले त अबको एक हप्ताभित्रमा तिमीले आफ्नो भागमा परेका अंशहरू जति सबै लिएर उतै आउनुपर्छ, फेरि एक दिन पनि ढिलो भयो भने म जतिको नराम्रो कोही पनि हुन्न नि भनेर रिसाउँदै आफ्नो झोलासोला बोकेर बाहिर निस्किएकी थिइन्। अनि ठ्याक्कै सीताको सासू ससुरासँग आँगनमै भेट हुन्छ। अनि कहाँ जान लागेको भनेर सोद्धाखेरि म यो घर छोडेर जान लागेको, अब त खुसी हुनुभयो होला नि तपाईँहरू भनेर सोध्छिन्। अनि त्यसपछि त सीताकी आमाले खुसी मात्रै होइन, हामी त एकदमै धेरै खुसी भएका छौँ, अब भने कहिले पनि फर्किएर नआएस् नि भनेर भन्छिन्। अनि त्यसपछि त गरिमा रिसाउँदै आउनु परेको छैन यस्ता पाखेहरू बस्ने गाउँमा भन्दाखेरि सृष्टि ठ्याक्कै भित्रबाट बाहिर आउँछिन्। अनि भयो भयो, तिमी जस्तो सहरिया पनि हाम्रो यो गाउँमा आउनु परेको छैन भनेर सृष्टिले पनि दुई चारवटा कुरा थपिदिन्छन्। त्यसपछि गरिमा रिसले चुर भएर जान लागेकी थिइन्, ठ्याक्कै सीतासँग भेट हुन्छ, दुईटाको हेराहेर हुन्छ। अनि त्यसपछि त सृष्टि यताबाट भाउजू बढारेर फाल्नुपर्ने कसिङ्गर हावाले उडाएर लान लागेको छ, हाम्रो घरको साडी साथी दशा जति सबै जान लागेको छ है भन्छिन्। अनि त्यसपछि सीता केही नबोलेकी थिइन्। अनि गरिमा चाहिँ जान लाग्दाखेरि उताबाट जस्मिन त दौड्दै आएर मामु भन्दै अँगालो हाल्छिन्। आफ्नी आमालाई अँगालो हालिसकेपछि हातमा भएको चक्लेट देखाउँदै हेर्नुहोस् त, सीता ठुलमम्मीले मलाई चक्लेट किनिदिनु भएको, आज त म सीता ठुलमम्मीसँगै सुत्ने हो, उहाँले त मलाई राजकुमारको कथा अनि अरू पनि के के कथा सुनाउँछु भन्नुभएको छ भन्छिन्। अनि त्यसपछि सीताले चाहिँ जस्मिनलाई मैले तिमीलाई अरू पनि थुप्रै कथाहरू सुनाउँछु है, अहिले चाहिँ तिमीलाई भोक लाग्यो होला, हिँड म तिम्रो लागि मिठो खाजा बनाइदिन्छु भन्दै विक्रमको हातबाट जस्मिनको झोला लिन्छिन् अनि जस्मिनलाई लिएर भित्र जान्छिन्। त्यसपछि त गरिमा के गरम र कसो गरम भएर रिसले चुर्रू हुन थाल्छिन्। घर छोडेर जान्छु भनेर घुर्क्याएकी थिइन् गरिमाले, तर सीताले ठ्याक्कै छोरीलाई लिएर आइन्। छोरी पनि सीतालाई असाध्यै धेरै माया गर्न थालिसकिन्। के अब गरिमा त्यो घरबाट गए पनि छोरीलाई यहीँ छोड्नुपर्छ भनेर जगतका बाआमाले जिद गर्लान् त? कि फेरि गरिमा छोरीकै खुसीको लागि भनेर फेरि त्यही घरमा फर्किएर सबैसँग मिलेर बस्छु भन्लिन् त? सीताले अब यो घर परिवार बचाउनको लागि कस्तो कदम उठाउलिन् त? तपाईँको विचारमा सीताले के गर्दा ठिक हुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।